टेकराज आचार्य बिजुली बा ती असाधारण प्रतिभाशाली व्यक्ति हुन् जसले 32 वर्ष नेपालको स्वास्थ्य सेवामा सेवा गरेर फर्केपछि आफ्नै गाउँमा केही गर्छु भन्ने मनमा आँट, धैर्यता र साहसले ससाना खोल्सा खाल्सीमा खेर गएको पानी, त्यो पनि आधा इन्च थोपा थोपा पानीबाट सानो टर्बाइनको प्रयोग गरेर 25-30 वटा बत्ती बाल्न मिल्ने बिजुली उत्पादन गर्नुभयो। यो विशेष गरेर नेपालका दुर्गम क्षेत्र जहाँ अहिलेसम्म पनि बिजुली पुगेको छैन, जनताहरू अँध्यारोमा बस्न बाध्य छन्, त्यस्ता दुर्गम क्षेत्रमा यो प्रविधि उपयुक्त विकल्प हो। यदि राज्यले ध्यान दिने हो भने सानो लगानीबाट वर्षौंसम्म विकट दुर्गम क्षेत्रका जनताले बिजुली बाल्न पाउँछन्। आज हामी यही सफलताको कथा सुनाउनेछौँ।
नमस्ते, मेरो नाउँ टेकराज आचार्य, म नेपाल सरकारको पूर्व स्वास्थ्यकर्मी। अहिले म बिजुली बा है ले चाहिँ प्रख्यात छु। यो बिजुली बा म कसरी भएको भन्ने बारेमा बताउँछु। अहिले म पहिला मैले के गर्थेँ भने पानी बर्खामा त ठुलो हुन्छ। अहिले एउटा कुरा के हो भने अब यो 1.5 इन्ची हो, यो 1.5 इन्ची हो। 1.5 इन्चीबाट यो 1 इन्चीमा रेडिसर ल्याएको, यहाँबाट रेडिसरले चाहिँ 1 इन्चीमा ल्याएको छ। अनि फेरि यो 1 इन्चीबाट आधी इन्ची, यो जस्तै खानेपानीको धारामा पनि आधी इन्चीको पाइप हुन्छ, त्यस्तै चाहिँ यो आधी इन्ची जीआई पाइप हो। अब यो अहिले आधी इन्ची पानीले यो बत्ती बलेको छ। यहाँ अहिले म बत्ती बाल्न सक्छु। अब चाहिँ आएर यो आधी इन्चीको पानीले चाहिँ बत्ती बलेको छ। अब यो बत्ती बाल्नलाई के गर्नुपर्छ भने हामीसित पानी त जम्मा आधी इन्ची छ, तर पानीको भोल्टिकल अथवा पानी ल्याउनलाई के गर्नुपर्छ भने हामीले ठुलो पाइपमा ल्याउनुपर्छ।
यो पाइप
यो पाइपमा, जस्तै यो पाइपमा ल्याउनुपर्छ, यो पाइपमा ल्याउनुपर्छ। यो 1.5 इन्चीको हो कि, यो 1.5 इन्चीको पाइप हो, यो पाइपमा ल्याउनुपर्छ। तर पानी हामीसित जम्मा के अरे आधी इन्ची छ, तर आधी इन्चीले पनि बत्ती यो सुक्खा समयमा अहिले लगभग यो चाहिँ पानी सबै ठाउँमा मूल सुकेको अवस्थामा हाम्रो मुहानमा पनि पानी छैन, तर यो पहरो भएको हुनाले त्यहाँ वन भएको हुनाले पानी त्वाप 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 अरेर खसेको, थोपा थोपा खसेकोलाई हामीले जम्मा 2 बाल्टी अर्थात् ठुलो बाल्टी है, 2 बाल्टी अर्थात् 20 लिटरको एउटा सानो चेम्बर बनाएको छ। त्यो तपाईँहरू हेर्न नि सक्नुहुन्छ। त्यहाँ चेम्बर बनाएको छ, त्यो त्वाप त्वाप परेको पानी त्यहाँ सङ्कलन हुन्छ र त्यो सबै त्वाप त्वाप गरेर खसेको थोपाको पानी जम्मा यहाँ आउँछ। जम्मा यो हेर्नुहोस्, अघि नै मैले दोहोऱ्याएँ, यो 1.5 इन्ची, यो 1 इन्ची, यो आधी इन्ची, यो आधी इन्ची, अहिले यो आधी इन्चीको मात्रै हो है। यो यस्तो किसिमले चाहिँ यो सुक्खा समयमा पनि हामीले बत्ती बाल्न सफल भएका छौँ। अब यो प्रविधिले तपाईँहरूको गाउँघर खोल्सा खाल्सीमा पानी छ भने यो प्रविधिले पनि फेरि अहिले हामी नयाँ गर्दा गर्दा पहिला हामी के भने ठुल्ठुलो पानीमा 1 इन्ची पानीमा, 1 इन्ची पानीमा, 1.5 इन्ची पानीमा, 2 इन्चीमा त बत्ती बालेरै देखाएको। यही युट्युबलाई पनि हामीले त्यतिखेर 1 इन्ची पानीको देखाएको हो कि। अहिले हामी आधी इन्चीमा देखाएको छौँ, किनभने यो आधी इन्चीमा बनाउँदाखेरि मिसिन अलिकति खुकुलो गर्नुपर्छ। यो खुकुलो थोरै पानीमा खुकुलो गरेपछि उसको राउन्डिङ पुग्छ, राउन्डिङ भनेको यो आरपिएम पुग्छ, आरपिएम पुगेपछि अनि उसले चाहिँ बत्ती दिन सुरु गर्छ। यो कुरा अहिले मैले यहाँ राखेँ। अब यही नै हो, यहाँबाट यसरी निकालेको। अब हामी कसरी बत्ती बल्छ, के के गरेको छ भन्नेतर्फ लाग्छौँ। मुख्य कुरा के रहेछ भने मिसिनको बाटो आरपिएम पुग्यो भने उसले आफ्नो प्रतिक्रिया दिन करलाई हुँदो रहेछ है। अब डिसी हो भने डिसी, एसी हो भने एसी, उसको घुमाइ पुगेपछि उसले आरपिएम दिन करलाई नै हुँदो रहेछ। त्यो आरपिएम पुर्याउनको लागि यहाँ धेरै कुराहरूको ख्याल गर्नुपर्ने। एउटा पानीको भोल्टिकल हाम्रो जम्मा अहिले डिक्लेयर नापेर भन्दाखेरि चाहिँ आएर के अरे 30 देखि 35 मिटर मात्रै उचाइमा छ पानीको मुहान, धेरै पनि छैन हगि।
अब हामीले त्यहाँ अहिले हामी फेरि माथि जाउँला। हामीले त्यहाँ 2 इन्ची पाइप हालेका छौँ, तर के भने धेरै जसो तेर्सो भाग छ, 35 के अरे तेर्सो भाग छ। अनि चाहिँ आएर जम्मा चाहिँ हामीले त्यहाँ 100 मिटरको पाइप हालेकोमा तेर्सो भाग छ। अनि चाहिँ आएर त्यो 30-35 मिटर मात्रै अलि ठाडो छ, त्यो पनि देखाउन सक्छु। त्यो ठाडो त्यो भयो भने पानीको भोल्टिकल अनि मिसिन, अब मिसिन अनुसारको टर्बाइन यहाँ जम्मा 5 इन्ची गोलाइ भएको। अब हेर यत्रै यत्रै कचौरा छ यो मिसिनको लागि, यत्रै यत्रै गोलो है, हेर यत्रै चाहिँ सानो। अब म भन्नु पर्दाखेरि हामीले चना तरकारी खाने प्लेट हुन्छ नि है कि, अब हो त्यस्तो किसिमको प्लेटको गोलाइ छ। त्यो जम्मा के अरे आधी किलाको वेट छ। 5 के अरे चाहिँ इन्चको चाहिँ गोलाइ, 5 इन्चको गोलाइमा यहाँ चाहिँ 12वटा कचौरा छ, 12वटा कचौरा पानी हान्ने कचौरा छ। यो टर्बाइन यहाँ त्यही नै हो। र अब यो टर्बाइन मैले अघि नै भने बिजुली कसरी बल्छ भन्दाखेरि आएर पानीको भोल्टिकल, पानीको नोजल, टर्बाइन, यो चाहिँ भयो भने बल्ल आरपिएम पुग्छ, आरपिएम पुगेपछि बत्ती बल्छ। यही मैले जे जानेको छु, मेरो अभ्यास, मैले किनभने यो विषयमा जानेको, मैले पढेको होइन। म आज यसो गरेर हुन्छ कि हुँदैन, अर्को दिन गरेर हुन्छ कि हुँदैन, यस्तो गर्दा गर्दा एक डेढ वर्ष बढी नै लाएर दुई तिनवटा मिसिन बनाउँदै फाल्दै गरेर खेर फालेर अनि चाहिँ आएर अनि त्यहाँबाट तेस्रो पटककोमा चाहिँ बाल्न सफल भएको। यो मिसिन त होइन, मैले यस्तो प्रविधिबाट 2073 साल वैशाख 31 गते बालेको हो। के भन्छ अब कत्रो प्वाल छ टर्बाइनको भनेर के अरे नोजलको भन्ने हो भने हेर यत्रै छ। यो हेर्नुहोस्, हेर यो डन्डी मात्रै भित्रको पानीले, यति भित्रको पानीले, यो डन्डी है, यो होइन, यो डन्डीको भागको पानीले बत्ती बलेको छ। योभन्दा बढी छिर्ने पानी यहाँ छैन। अब यति यति चाहिँ यो डट मैले अस्ति नै पनि भनेको थिएँ, डट पोइन्टको सुइरो बराबरको पानीको नोजलको पुवाल हुन्छ। त्यो नोजलको पुवालले चाहिँ टर्बाइनमा राखेको कचौरा जुन हामीले त्यहाँ त्यही वेल्डिङ गरेका छौँ, त्यो कचौरामा चाहिँ को माझ भागमा लाग्नुपर्छ। माझ भागमा लगाएपछि बल्ल यसको आरपिएम पुग्छ, बत्ती बल्छ। 20 देखि 25 मिटरको हाइटबाट पानी ल्याए पनि चल्छ। तर यो हाइड्रो बाल्नलाई के रहेछ भने झट्टै ठाउँमा अब ती 20-30 मिटरकै भोल्टिकलकै मिसिन तल चाहिँ मिसिन राख्दाखेरि मिसिन चल्दो रहेछ, किनभने त्यो पानी कन्ट्रोल हुन्छ नोजलमा अनि पानी फर्केर जाँदो रहेछ। त्यसो भएको हुनाले पाइपहरू यो प्रविधि के अरे बाल्नको लागि लगभग म भनिदिन्छु जम्मा 130 मिटर जति, 30 देखि 40 मिटरसम्म पाइप चाहिन्छ है कि। अब राम्रै 50-90 डिग्रीकै कोणमा चाहिँ 90 डिग्रीकै भोल्टिकल छ भने तपाईँको 90 डिग्रीको भनेको यस्तै भएर चाहिँ छाँगै छ भने माथि मुहान तल पनि बत्ती बाल्न सकिन्छ। नत्र होइन भने तेर्सो तेर्सो गरेर ल्याउनु पर्यो भने 130-40 मिटर पानी चाहिन्छ। लगभग 30 के अरे 35 मिटर जति भोल्टिकल हुनुपर्छ। यो भयो भने र अनि अब पानी ठुलो पाइपमा राख्ने र अनि त्यसलाई क्रमशः चाहिँ सानोमा ल्याउनु पर्ने हुन्छ। जस्तै के भने तल बाँसको फेद के अरे मोटो हुन्छ है, तर चाहिँ टुप्पोमा तिखिलो हुन्छ नि, हो त्यस्तै प्रविधिबाट पानी ल्यायो भने पनि यो सफल हुन्छ। अब हेरी यो देखाउनुहोस् त, यो नर ऊ यतापट्टि नर, यो नर बनाउन यहाँ बस्नुहोस्। अब यो नर बनाउन मलाई सबैभन्दा नि यो काम गरेकोले आत्मसन्तुष्टि कहाँ भएको छ सर भन्नुहुन्छ भने यो नर बनाउन आएको एउटा चाहिँ त्यो ग्रुपमा चाहिँ यो सल्यानको टिम आएको थियो। त्यसमा एउटा हुम्लाको ठकुरी केटा पनि आएको थियो। त्यो केटा 18-19 वर्षको थियो। त्यो टिम यही कुखुरा खोरमा बस्थ्यो है कि, यहाँ कुखुरा पालेको थिएन र यो नर बनाउँथ्यो, किनभने यहाँ पानी बत्ती हुने भएको हुनाले अनि ठेकदारले यो ठाउँ ठिक छ पारिलो पनि भनेर अनि ल्याएर यहाँ छोड्यो। अनि त्यो केटा त काम गर्दैन थियो 19-20 वर्षको, यो वनमा गएर दाउरा ल्याउने अनि त्यो कामदारहरूलाई बिहान बेलुकी हो खाना पकाउने चिया पकाउने दिने गर्थ्यो। साइड त यतैतिर थियो र अनि गर्दा गर्दा यहाँ त म त हुन्न, अब मैले त यो बत्ती बाल्थेँ। अनि बुहारी नानीले खोल्ने बन्द गर्ने त्यो त यो बुहारीले यहाँ बत्ती खोल्ने बन्द गर्ने बेलामा आउँदो रहेछ, हेर्दो रहेछ। अनि यो बत्ती बलेर त्यसलाई बडो रौनक लागेको रहेछ। त्यो ठकुरी केटो परिस्थितिले के रहेछ भने त्यो केटो बिचरा टुरो केटो रहेछ है, टुरो केटो रहेछ। अनि त्यहाँबाट यहाँ चाहिँ कति समय काम गर्यो। अनि त्यहाँबाट आएर चाहिँ अनि त्यो जाने बेलामा त बा मलाई एउटा मेसिन दिनुहोस् न भन्यो। अनि यो केटालाई के भन्यो, यो त यहाँ हेल्पर जस्तो छ, यसो त के पैसा छ भन्ने ठाने मैले। अनि पछि चाहिँ त त्यसले चाहिँ त बा मलाई ठेकदारले 55,000 रुपियाँ दिएछ, घर जान मलाई 15-16 हजार लाग्छ हगि, अनि चाहिँ मलाई एउटा मेसिन दिनुहोस् न बा, यो मेसिन कति हो भनेर सोध्यो। यो त बाबु 25वटा बत्ती बल्छ, 50,000 हो भने मैले। भन्दाखेरि त त्यत्रो पैसा त छैन भन्यो। अनि यो केटाले रहर गर्यो भनेर अनि मैले ल त नि बाबु तिमीलाई कति लाग्छ अरे भनेको 20,000 लाग्छ भन्यो। अनि 35,000 दिन्छौ भनेको दिन्छु भन्यो। अनि 35,000 दियो। अनि मलाई फेरि त्यो केटो भनेर रहर लाएर ल है बाटोमा चिया खा है बाबु भनेर 3,000 के अरे चाहिँ मैले दिएँ र 32,000मा लयो एउटा मेसिन। यो जम्मा 18 किलाको हुन्छ वेट है, यो जम्मा 18 किलो नि। अब त्यो मेसिन 18 किलाको थियो, यो अझ योभन्दा नि कम छ। र अनि त्यहाँबाट यो पाइप यत्रोले हुन्छ कि हुन्न बा भनेर भन्यो। यो पाइप चाहिँ यो चाहिँ के अरे 1 इन्चीको पाइप हो क्या, ऊ त्यहाँ छ, ऊ वहाँ माथि छ। यो 1 इन्चीको पाइप कति चाहिन्छ भनेको तेरो कस्तो ठाउँ छ नि भनेर भनेको। अनि त्यहाँबाट मेरो छाङ्गो त छ भनेर भन्यो। अनि आएर उसले चाहिँ 100 चाहिँ मिटर जति पाइप रोल गरेर अनि लिएर त्यो केटो यहाँ त चैतमा गएको हो है। अनि आएर तपाईँको त यो जेठतिर हो कि कहिलेतिर मलाई त हामी त के थाहा, यो यार्सा गुम्बा टिप्नेहरू जुन मुगुतिर कर्णालीतिर कहाँ कहाँ हो, अब यार्सा गुम्बा टिप्ने ठाउँमा चाहिँ त्यसले त त्यो त्यहाँ के अरे अहिलेको यो मैले भने नि घोप्टे जुग, सबैलाई मोबाइल चाहिने हेर्नुपर्ने, अनि सबैसित मोबाइल हुने भयो। अनि तिनीहरूले त त्यो ब्याट्री र अनि त्यो इन्भर्टर के के गरेर चार्ज गर्दो रहेछन्, अनि ब्याट्री ड्यामेज हुने त्यो त्यसले थाहा पाएर रहेछ कि के हो। अनि त्यतातिर मोबाइल चार्ज गरिदिने, जहाँ जहाँ यार्सा गुम्बा टिपेका छन् त्यहाँ त्यहाँ चाहिँ चार्ज गरिदिएको त कोहीले यति कोहीले यति यति दिएछन्, 2 बोरा भएछ। नेपालगञ्जमा लगेर बेचेको त 6 लाख रुपियाँ फेला पारेछ है। र त्यो केटोले बिचरा त्यो टुरो केटो मैले थाहा पाएको हो कि अब, अनि टुरो केटोले अब यहाँ एउटा हेल्परमा आएको केटाको एउटा चाहिँ उद्धार गरे। मलाई सबभन्दा त्यो लाइक कमेन्ट, फेसबुकको लाइक कमेन्ट मैले जोडेको भन्दा नि त्यो केटाको मेरो सिपले त्यो केटालाई एउटा उद्धार गरेँ नि त है। मान्छेले मनमा लियो भने त गर्न सक्दो रहेछ नि त भन्ने लाग्यो मलाई। त्यो सबभन्दा आत्मसन्तुष्टि त्यही नै छ सर। यो खोलेरै देखाइदिन्छु, यो म खोल्दैछु। के रहेछ भने भन्नुहुन्छ भने यो के भने मैले यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि यसो गरेर हुन्छ कि यसो गरेर हुन्छ कि भन्ने कोसिस गर्दा गर्दा अनि यो चाहिँ भएको हो। त्यसो भएको हुनाले यसका प्राविधिक शब्द पनि म जान्दिनँ। अब मैले जानेको के भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ। छवटा टर्मिनललाई हामीले के गरेको छ भने चारवटा, एउटा, दुईवटा, तिनवटा, चारवटामा टर्मिनल ल्याएको छ है कि। अब यो चारवटा पोइन्ट ल्याएको छ। चारवटा पोइन्ट ल्याएर पनि फेरि के गरेको छ भने यो दिनुहोस् त, प्यानल बोर्ड भन्छ है कि। अब यहाँ हेरौँ, यो यहाँ हेर्नुहोस् है। अब उहाँबाट पनि यहाँ चारवटा आएको छ है, यो झार छ, यो चारवटा छ। चारवटालाई हामीले के गरेको छ भने आएर यो चारवटालाई एउटा यो यसमा चाहिँ हामीले डाइरेक्ट दिएका छौँ भने यो तिनवटालाई यो क्यापेसिटर हो हगि, यो क्यापेसिटरमा एकवटा दिएका छौँ है। यहाँ तिनवटा यो क्यापेसिटरमा दिएका छौँ। यो क्यापेसिटरको के अरे अर्को भाग एकमुष्ट बन्द गरेका छौँ। जस्तै यो तिनवटा, यहाँ सुन्नुहोस् है, यो यसले डिस्टर्ब गर्यो। यो तिनवटा लाइन जस्तै के भने एउटा, दुईवटा, यहाँ सुन्नुहोस् है, यो हामीले यो चाहिँ वहाँबाट आएको एउटा लाइन र एउटा, दुईवटा, तिनवटा लाइन वहाँबाट नि चारवटा आएको थियो नि, यो समुच्चय यहाँ राखेका छौँ, यहाँ बन्द गरेका छौँ। अनि फेरि यहाँबाट जुन यो क्यापेसिटरको एउटा एक भाग चाहिँ यहाँ एकमुष्ट बन्द गरेको छ भने एक भाग चाहिँ यहाँ के अरे एकमुष्ट गरेको छ। र अनि यो समग्र गरेपछि अनि के भयो भने हामीले यो दुईटा दुईटा लाइन है, फेस र न्युट्रल भन्छ के भन्छ, यो फेस र न्युट्रलको यो दुईटा लाइनबाट हामीले बत्ती बालेका छौँ। 1 HP को मोटर हो यो। अहिले हामीले यहाँ 19वटा बत्ती बालेका छौँ यही आधी इन्ची पानीले। अब हामीले चाहिँ के अरे अझै यहाँ 7-8वटा थप्न सक्छौँ। 26-27वटा बत्ती नन स्टप बल्छ। यो मैले सबै फिट गरेर 25वटा बत्ती बालिदिन्छु। मैले यो गेट वाल देख्नु त यतापट्टिको जिआईको आइटम मैले हाल्छु, उहाँहरूले पाइपको लाइन अब जस्तै पानीको अवस्था अनुसार कोही ठाउँमा 150 मिटर नै चाहिन्छ, कोही ठाउँमा 50 मिटर ठाडै भर्टिकल 90 डिग्रीको छ भने 50 मिटर भर्टिकल भए पनि हुन्छ, के अरे 50 मिटरको पाइप भए पनि हुन्छ। अब त्यसो भएको हुनाले चाहिँ त्यो पाइप उहाँहरूको मैले यो सबै गरेर बत्ती बालिदिएको। म 4-5 दिन जानुपर्ने हुन्छ, एउटा एक दिन यो फाउन्डेसन बनाउनु पर्यो, एक दिन यो फाउन्डेसन बस्ने जमाउनु पर्यो, अनि चाहिँ आएर अनि यो मिसिन लिएर जानु पर्यो, बत्ती बालिदिनु पर्यो र म 4-5 दिन जानुपर्छ। मैले यसरी गरिदिए बापत 50,000 रुपियाँ लिन्छु यो मिसिनको हकमा। यो 25वटा बत्ती बल्छ गरिदिएर र अनि एक वर्षसम्म मैले जानेको सिपको सर्भिस दिएर।
पुरै फिटिङ सबै गरिदिएको।
मेरो दुईवटा नम्बर छ, यो एउटा चाहिँ छ 9856072135, अनि एउटा चाहिँ एनसेलको छ 9819158648। कर्ममा सेवा राख्ने भएको हुनाले र म फेरि चञ्चल स्वभावको पनि भएको हुनाले अनि चाहिँ आएर म अघि सानोमा यही बाबु जत्रै, यो देखाउनुहोस् त यो बाबुलाई, यो बाबु जत्रैमा गाउँका केटाहरू बटुलेर खोलामा घट्ट खेलाएर घट्ट बनाएर हगि त्यो तपाईँको निबुवामा मदानी बनायो, डन्डी हाल्यो अनि चाहिँ हालेर खेल्थेँ। यहीँनिर पानी यति सही देख्ने, यो पानीलाई यही पानी देख्थेँ मैले प्रायः जसो। यो बर्खामा त योभन्दा यति यति चाहिँ हुन्छ यहाँ पानी है, मूलको पानी पनि आउँछ। अहिले त थोप्ला थोपा चाहिँ सङ्क्रमण भएको पानी हो, हेरी यति यतिसै पानी हुन्थ्यो। अनि चाहिँ यहाँ पानी हुने, पानी कलकल, ऊ यहाँ त पानी त्यो जस्तो के भने छाँगोबाट खसेकोलाई कलकल भन्ने पानी छ मेरो। अनि पानी कलकल मन चञ्चल होइन, यतिको पानी भएपछि त केही उपाय गरौँ भन्ने कोसिस गरेर धेरै पटक कोसिस गरेँ। पोखरा जान्छु, अहिले पनि मोटरसाइकल चढ्छु। अहिले म उमेरले 70 वर्षको भएँ, मेरो 2013 सालमा हो मेरो जन्ममिति, 70 वर्षको भएँ। अहिलेसम्म स्वास्थ्यले त ठिकै दिएको छ। अब म मोटरसाइकलले चढ्छु, पोखरा जान्छु। ऊ बेलामा पनि पोखरा जाने लौ न यसो गर भन्दाखेरि आ यो कहाँको नहुने कुरा गर्छ मान्छेहरू, कस्तो कस्तो गर्दाखेरि त असफल भएछन्। अब यो फेरि कता यो हेल्पतिर जाहिर खाएको मान्छे यस्तो गर्ने भन्छ, मलाई चिनेका मान्छेहरूले त्यसो भन्न लाए। अनि म चाहिँ आएर पोखरामा यो मिसिन कहाँ पाइन्छ भनेर सोद्धाखेरि अनि मेसनरी स्टोरमा गयो धेरै महँगो भन्ने, अनि कहाँ पाइन्छ त यो मिसिन भन्दाखेरि कबाडीमा जाऊ भन्ने। लगभग मैले 2073-74 सालमा भन्ने हो भने एउटा कथा छ हेर्नुहोस्। पोखरामा त्यतिखेर यो मेसनरी पाटपुर्जा बेच्नेहरू 12-15 घर थिए भने 63 ठाउँमा त पोखरामा कबाडी रहेछ। मोटरसाइकलमा प्रत्येक कबाडीमा पुग्छु। जान्ने मान्छेले यो कुराहरू सबै कुराहरू कदेखि ज्ञसम्म ए टु जेड म भन्न नसकुला, तर आफूले अभ्यास गरेका चिजहरू त यो यसो गरे यस्तो हुन्छ, यसो गरे यस्तो हुन्छ भन्ने कुराहरू मैले अब सङ्केत गरेर हुन्छ कि उम्लाले देखाएर हुन्छ कि त्यो गरेर देखाउँदाखेरि यो हेर्न आउने मान्छेहरूले यसले सबै राम्रो बतायो भन्छन्। अब अस्ति भर्खरै यही तपाईँको युट्युब हेरेर हाम्रो मेरो आदरणीय मित्र चाहिँ मुस्ताङको चाहिँ अमृत के अरे प्रसाद चाहिँ के अरे हिराचन मित्रले एउटा मिसिन बनाएर लिएर जानुभयो, यहाँ आउनुभयो। अनि तपाईँलाई त्यो भिडियो कस्तो लाग्यो भनेको त्यो भिडियोले म प्रभावित भएर आएँ भन्नुभयो र अनि आएर एउटा मिसिन लानुभएको छ। अहिले काम गर्दै हुनुहुन्छ मुस्ताङमा, मार्फामा लानुभयो। अनि चाहिँ आएर अब मान्छेहरूले चाहिँ तपाईँको पाथिबाराबाटको फोन गरेका छन्, है तिलिचो तालबाट, यो तिलिचो तालको बेस क्याम्पबाट चाहिँ मान्छेहरू आएका छन्। अनि अब जस्तै यो के भने अहिले यो हिमाल चढ्ने, हिमालको चाहिँ एकदम सबभन्दा ठुलो टापुमा पुग्ने हो, त्यो ठाउँका मान्छेहरूले यो प्रविधि, यो केन्द्रीय प्रसारण लाइन नपुगेको ठाउँमा यो लान पाए हुन्थ्यो कि भनेर पनि मलाई फोन गरेका छन्, आएका छन्, हेरेका छन्। अब आउनलाई त अब अहिले तपाईँको नेपाल अधिराज्यभर कि अब प्रायः जसो पूर्वाञ्चलतिरबाट धेरै फोन आउँछ। अनि यो दाङदेखि त उतापट्टि आउँछ। एउटा यो खप्तड स्वामी, खप्तड बाबाको चाहिँ जुन कुन ठाउँमा हो त्यहाँको चाहिँ एउटा मान्छेले बा यो बिजुलीको तपाईँको भिडियो हेरेँ, यो बिजुली निकाल्न कति लाग्छ भनेर सोधेको थियो। बाबु यस्तो यस्तो हो, पहिला पानी हेर्नुपर्छ, सबै कुरा हेर्नुपर्छ भनेको तपाईँ पोखरा कहाँ हो भनेको पोखराबाट जम्मा 13 किलोमिटर, पोखराको जिल्ला शिक्षा कार्यालयबाट जम्मा 13 किलोमिटर उत्तरमा लामाचौर, भुनपरे, के अरे अकलादेवी, भुनपरे अनि चितिपानी, तल्लाकोट र भुर्जुङ खोला हुँदै आउने। भुर्जुङ खोलामा एउटा चेकपोस्ट छ, त्यहाँबाट पूर्व यो भुर्जुङ खोलाको टाउट फर्म भनेर फेमस रहेको ठाउँतिर आउने। आएपछि अनि त्यहाँबाट यो यहाँनिर आएपछि मलाई यो चाहिँ अघि मैले दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने अनि मैले फोन उठाउनेछु अनि मैले यो मेरो प्रविधि देखाउन सक्नेछु भन्दै म अनुरोध गर्छु। 1.5 इन्चीको छ, ऊ त्यो कालो पाइप 1.5 इन्चीको हो कि, तर हामीसित पाइप 1.5 इन्चीको भए पनि पानी जम्मा आधी इन्ची छ। यो आधी इन्ची हो म है, आधी इन्ची हो। यो आधी इन्ची पानी भएको हुनाले अहिले एकछिन के गर्नुपर्छ भने 2-4 मिनट जति यो पानी बन्द गरेर पाइपमा भर्नुपर्छ। यो समस्या बर्खामा पर्दैन, पानी ठुलो हुने बेलामा, पानी थोरै हुने बेलामा यो चाहिँ एकछिन रिजर्भ गर्नुपर्छ भनौँ न। अब रिजर्भ गर्नुपर्छ। मैले अब एकछिन पानी बन्द गरेँ, ल हेर्नुहोस् है, अब यो पानी बन्द गरेको छु, यो राम्रोसँग हेर्नुहोस्। किनभने यो समस्या कसरी आयो भने हामीले राखेको पाइप ठुलो, हामीसित भएको पानी चाहिँ सानो, त्यो पनि कति भने ऊ त्यो पहाडमा थोप्ला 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 गरेर खसेको पानी 2 बाल्टी अर्थात् 20 लिटरको सानो च्याम्बरमा चाहिँ जम्मा गरेको भएको हुनाले अहिले चाहिँ पानी हामीसित यो सुक्खा समय हो। यो वैशाखको आज चाहिँ 13 गते होइन, एकदम सुक्खा समय हो। अहिले त वर्षा त कता कति भएको छ, तर त्यति मूल फुट्ने समय होइन। पानीको न्युट्रल महिना के रहेछ भने जेठबाट असारको 15 सम्म पानीको न्युट्रल, कार्तिकको 15बाट मुसिरको 15सम्म पानीको न्युट्रल रहेछ। मलाई त्यो अरू अरूले भनेको थाहा पाएको। अहिले यो हामी एकैछिन बन्द गरेका छौँ,
ल अब पानी छैन यहाँ, पानी भएको पानी सबै हामीले बन्द गरिसक्यौँ।
छैन हो। अहिले हामीले पानी सबै बन्द गऱ्यौँ। ल हेर्नुहोस् है, पानी छैन। यो समस्या किनभने पाइप ठुलो, पानी चाहिँ थोरै भएको कारणले एकछिन बन्द गर्नु परेको। अब यता खोल्छु, ल हेर्नुहोस् है, बत्ती बल्छ। जम्मा पानी आधी इन्ची पानीले बत्ती बलेको, बल्यो
यहाँ बल्यो, यता जानु, यो पानी खोलिदिँदै हुनुहुन्छ होइन?
हो। यो
अब यो पानी यता जाने रहेछ है टर्बाइनमा।
हो। अझ एउटा, ए बाबु यहाँ सुन्नु त, अझ अघि हामीले पानी थोरै भयो भन्दा बन्द गऱ्यौँ, अब पानी यता पनि के अहिलेको जतिको पानी यता दिएर नि बत्ती बल्छ। ल हेर्नु त, बत्ती बलिरहेछ।
हो सबै बल्यो। यहाँ
त्यही आधी इन्ची यहाँ सुन्नुहोस् है बाबु, त्यही आधी इन्ची पानी यता दिएर पनि बत्ती बल्यो। र पानीको कुरो कसले बुझ्छ हेर्नुहोस् त, अघि पानी पुगेन भनियो, यो बल्यो, अहिले 19वटा बत्ती बलेको छ।
यता सबै बल्यो, यहाँनिर
हो, ए यहाँ पनि बलेछ है, हेर्नु है, हुन्छ त्यो बाले हुन्छ, तर मेसिनलाई आराम हेर्नु न।
यहाँ पनि
अब यो सूर्य भगवान लाउँदाखेरि पनि अब जस्तै आज दिन त घुर्मैलो छ, तैपनि सूर्य भए पनि यो दिउँसोको छक्कल अहिले कति बज्यो हेर्नुहोस् त, चाहिँ 2:30 बजेको समयमा यति चहकिलो बल्छ। ल हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। यो अघि मैले यही मोटरसाइकल चढेर पोखरा जाने, मेसिन ल्याउने, दुनियाँभर गर्ने यही हो। यो अहिले 65 सालमा लिएको मोटरसाइकल हो, अहिलेसम्म चढ्दैछु। हामी फ्यामिली हाइड्रो है, हाइड्रो पावर भनेको त अलिकति बढी रहेछ। यो फ्यामिली हाइड्रो हामीले चाहिँ 2073 सालमै यो बगन अर्ग्यानिक कृषि फर्म भनेर लेखेर राखेपछि यहाँ यो तिनवटा गरामा बिछट्टै पिकनिक चल्यो। यो पोखरामा पिकनिक खाने को रहेछ भन्दाखेरि स्कुलको बच्चा र आमा समूहहरू, उहाँहरू धेरै आउनुभयो, बस्नुभयो। यो तिनवटा गरामा एउटा कुनामा एउटा एउटा अरू 6वटा पिकनिक बस्थ्यो। हामीलाई चाहिँ 8,000, 10,000, 12,000सम्म आयो एक दिनमा यो तिनवटा गराबाट।
यो गाउँ हेर्नु त कस्तो।
यो गाउँ अब यहीँको चाहिँ गोब्रे मल हो। हामी अर्ग्यानिक खान्छौँ, यहाँ जे गर्छौँ हाम्रो गाईको चाहिँ मलबाट उत्पादन अर्ग्यानिकहरू खान्छौँ। 25वटा बत्ती बल्छ त्यसको क्षमता। यो 35वटादेखि 55वटा बत्ती बल्छ।
3 लिटर राइस कुकरमा भात पाक्छ, ठाडो खालको फ्रिज चल्छ। यो मेसिन उज्याला कम्पनीको चाहिँ सबै यो सबै कपरको, कपर भन्नाले तामाको तारबाट वेयरिङ भएको यो 2 केबीको 1500 आरपिएमको डाइनामा हो। यहाँ टर्बाइन राख्ने, यहाँ यो यसको टर्मिनल बक्स भन्छ, यो प्यानल बोर्ड भयो, यसले चाहिँ यो अन अफ गर्ने है कि। अब यस्तो किसिमले चाहिँ यो मेसिन तयारी छ। यो मेसिन मैले चाहिँ आएर 1 लाख रुपियाँमा वितरण गर्छु। अहिले 1 लाखमा गर्छु। मेरो 80-82 हजार रुपियाँ त मेरो खर्च हुन्छ। तर के भने मैले खाने भनेको 18-20 हजार हो। 18-20 हजारमा यसको केही समस्या आयो भने म एक वर्षसम्म त्यो वारेन्टी ग्यारेन्टी भन्ने कुराहरू जान्दिनँ। यो किन बिग्रियो त नि भनेर एक दुईपल्ट मैले खोलखाल गरिदिने। एक वर्षसम्म यो बत्ती बाल्नको लागि मैले त्यो बालेको ठाउँमा गएर सहयोग गर्न सक्छु।